फेरि पनि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन, कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। दर्शकवृन्द, चलचित्र कर्मीहरूले पनि यो दशैंलाई राम्रोसँगले मनाइराख्नु भएको होला। धेरै चलचित्रकर्मीहरू आफ्नो यो वर्षको दशैं मनाउनका लागि जन्मथलो पनि गइराख्नु भएको होला, त्यहाँ रमाइलो गरिराख्नु भएको होला। कलाकारहरू एक आपसमा जमघट गरेर पनि दशैं मनाइराख्नु भएको होला। रमाइलोसँगले मनाऊ दशैं। अब व्यापारिक हिसाबको कुरा गरौँ चलचित्रको। यो दशैंको उपलक्ष्यमा राम्रा राम्रा चलचित्र, जुन चलचित्रबाट चलचित्र उद्योगले राम्रो आशा गरेको छ, त्यस्ता चलचित्रहरू प्रदर्शन गर्ने गरिन्छ। दर्शकलाई दशैंको उपलक्ष्यमा राम्रा चलचित्रहरू दिने गरिन्छ। अर्को भाषामा भन्नुपर्दा चलचित्र कर्मीहरूले यो दशैंलाई राम्रैसँगले युटिलाइज पनि गर्ने गर्छन्। व्यापारिक हिसाबको कुरा गर्दैछु, किनभनेदेखि नेपाली चलचित्रको रिलिज डेट सीमित हुन्छ र त्यो सीमित रिलिज डेटहरूमा एकदमै राम्रो रिलिज डेट चाहिँ यो दशैंमा पनि पर्छ। यस अर्थमा पनि राम्रै युज गरिराख्नु भएको होला चलचित्रकर्मीले। म यति मात्र भन्न खोजेको हो। अहिले छक्का पन्जा 2 चलिरहेको अवस्था छ। दर्शकले मन पराउनु भएको होला, हेरिराख्नु भएको होला, नहेर्ने दर्शकले हेर्ने क्रममा पनि हुनुहुन्छ होला। हामीले यति मात्र भन्न सक्छौँ। हामीले चलचित्रका कलाकारलाई भेटेका थियौँ, चलचित्रकर्मीहरूलाई भेटेका थियौँ र ती चलचित्रकर्मीहरूले हाम्रा दर्शकलाई दिनुभएको दशैंको शुभकामना।
बडा दशैंको धेरै धेरै शुभकामना। यो दशैंले हजुरहरूको घर आँगनमा एकदम धेरै खुसियाली छाओस्। देशमा विदेशमा जहाँ हुनुहुन्छ हजुरहरू एकदमै खुसियालीका साथ यो दशैं 2074 सालको एकदमै धेरै राम्रो होस्। जहाँ हुनुहुन्छ मनदेखि दशैं मनाऊ।
आउँदै गरेको बडा दशैंको सम्पूर्ण नेपालीहरूलाई शुभकामना दिन चाहन्छु र अब आफू फिल्म क्षेत्रकै भएको कारणले गर्दाखेरि नेपाली फिल्म र नेपाली कलाकारलाई चाहिँ माया गर्न नबिर्सिनु होला र लास्टमा ह्याप्पी दशैं भन्न चाहन्छु सम्पूर्णलाई, ह्याप्पी दशैं।
विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2074 को उपलक्ष्यमा सम्पूर्ण चलचित्र रानीको टिम तथा विशेष त मेरो तर्फबाट यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालको महान चाड दशैंको धेरै धेरै शुभकामना र यहाँ आउँदै गरेको त्यसपछिको तिहारको लागि पनि यहाँलाई धेरै धेरै शुभकामना।
हिमालय टेलिभिजन हेरिरहनुभएका तपाईँहरू सबैलाई दशैंको शुभकामना, तिहारको शुभकामना। शुभ होस्, फलिफाप होस्, तपाईँले चिताएको पुगोस्, शुभकामना।
विजयादशमी तथा शुभ दीपावलीको शुभ उपलक्ष्यमा सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ हार्दिक मङ्गलमय शुभकामना।
सब दर्शकहरूलाई मेरो विजयादशमीको चाहिँ नि शुभकामना।
हरेक चाडपर्वको आफ्नै आफ्नै किसिमका विशेषता हुन्छन्, त्यसका राम्रा पक्ष पनि होलान्, नराम्रा पक्ष पनि होलान्, तर हामीले हरेक चाडपर्वको राम्रो पक्षलाई उजागर गर्दै, उत्साहित गर्दै र नराम्रो पक्षलाई निरुत्साहित गर्दै चाडपर्व मनाउनुपर्छ भन्ने लाग्छ। त्यो हिसाबले पनि म विजयदशमी तथा शुभ दीपावली अनि छठ पर्वको संयुक्त रूपमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
यस हिमालय टेलिभिजन हेर्नुभएको सम्पूर्ण नेपाली दर्शक दाजुभाइ दिदीबहिनीहरूलाई म 2074 सालको विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो विजयादशमीको शुभकामना छ। नमस्कार।
समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो 2074 सालको विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना।
हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, देशभित्र देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरूमा मेरो विजयादशमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा दिदीबहिनीहरूमा मेरो विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, म कलाकार करिश्मा मानन्धर। दशैं हाम्रो मुखमा छ र आशा छ यहाँहरूले उहाँहरूको दशैं असाध्यै सुखद रहनेछ, स्वस्थ रहनेछ र समृद्ध रहनेछ। राम्रोसँग मनाउनुहोला।
विजयादशमी 2074 को अवसरमा हिमालयन टेलिभिजन हेरेर बसिराख्नुभएका समस्त दर्शक महानुभावहरूमा म चलचित्र पत्रकार सङ्घको अध्यक्ष सन्दीप सापकोटाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। यसपालिको दशैं यहाँहरूको शुभ रहोस्। माता भवानीले यहाँहरूलाई एकदमै धेरै आशीर्वाद प्रदान गर्नुहोस् र यहाँको दिनचर्या र सम्पूर्ण कार्यहरूमा चाहिँ यहाँहरू सफल हुँदै जानुहोस्। मेरो हृदयदेखि नै शुभकामना छ।
2074 सालको विजयादशमी अहिले हामी सँगसँगै यात्रारत छ र यस विजयादशमीको सुखद उपलक्ष्यमा प्रस्तुत कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई म एकदमै हृदयदेखि नै हार्दिक शुभकामना व्यक्त गर्दछु।
हिमालय टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई मेरो दसैँको धेरै धेरै शुभकामना।
बडा दसैँको पावन अवसरमा समस्त नेपाली चलचित्रकर्मी, नेपाली दर्शक, देश विदेशमा रहनुभएका नेपाली र हिन्दूहरूलाई बडा दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमीको धेरै धेरै शुभकामना। यहाँहरूको सोच, चाह, इच्छा, आकाङ्क्षाहरू जे जे छन् सबै पुरा होस्। यो विजयादशमी अथवा दशैं भन्ने बित्तिकै हर्षोल्लासको चाड, विजय उत्सवको चाड, यहाँहरूको मनमा सकारात्मक सोचको बास सधैँ रहोस्। यहाँहरूका कामहरूले एक किसिमको सफलताका उचाइहरू दिन प्रतिदिन चुम्दै जाउन्। यो दशैंले यहाँहरूमा एउटा खुसी, सुख, शान्ति र समृद्धि ल्याओस्। म धेरै धेरै शुभकामना दिन चाहन्छु।
2074 सालको विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना। नवदुर्गा भवानीले रक्षा गरून्।
विजयादशमीको महान पर्वमा देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली समुदायमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
सम्पूर्ण दर्शकहरूलाई विजयादशमीको धेरै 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 शुभकामना भन्न चाहन्छु। स्वस्थ दशैं मनाउनुहोला। धन्यवाद।
नेपालीहरूको महान चाड बडा दशैं हाम्रो घर आँगनमा छ। आज अष्टमीको दिन। यो वर्ष 2074 को बडा दशैंले तपाईहरुको घर आँगनमा सुख शान्ति समृद्धि छाओस्। मुरीमुरी शुभकामना।
नमस्कार, म नायिका दीपिका प्रसाई। आज अष्टमीको दिन सम्पूर्ण दर्शकहरूलाई, देशवासी सँगसँगै विदेशवासीहरूलाई चाहिँ विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
दशैंको चाहिँ नि सम्पूर्ण देश तथा विदेश बस्ने नेपालीहरूलाई म हार्दिक मङ्गलमय शुभकामना चाहन्छु र मेरो व्यक्तिगत तर्फबाट, मेरो कम्पनी तर्फबाट पनि म हार्दिक शुभकामना चाहन्छु। र
ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन। कार्यक्रमको नाम रहेको छ सिनेमा संसार। दर्शकवृन्द, अहिले दसैँको माहौल छ। दसैँलाई राम्रोसँगले मनाइरहेका छौँ हामीले। हामीमध्ये कतिपय घर परिवारलाई समय दिएर दसैँ मनाइरहेका छौँ र कतिपय घुम्न गएर पनि दसैँ मनाइरहेका छौँ। चलचित्रका कलाकार, चलचित्रकर्मीहरूले दसैँ कसरी मनाउनुहुन्छ, दर्शकहरूलाई यो एउटा कौतूहलताको विषय हुनसक्छ। हामीले केही चलचित्रकर्मीहरूसँग यो वर्षको दसैँ कसरी मनाउँदै हुनुहुन्छ भनेर सोधेका थियौँ। यति बेला कार्यक्रम सिनेमा संसारमा चलचित्रकर्मीहरूले कसरी दसैँ मनाउँदै हुनुहुन्छ भन्ने बारेमा
अलि बच्चामा हुँदाखेरि चाहिँ डेफिनेटली धेरै रमाइलो हुन्थ्यो, किनभने नयाँ लुगा, मिठो खाना अनि टिका ग्रहण गरिसकेपछि पाउने जुन पैसा, त्यो जुन त्यसको चाहिँ जुन एउटा एक्साइटमेन्ट हुन्थ्यो। अहिले चाहिँ अलिक फरक छ, किनभने अहिले चाहिँ हामी सबै कार्य व्यस्तताले गर्दाखेरि धेरै परिवारसँग एकजुट भएर एकैचोटि चाहिँ समय बिताउन एकदमै एकदमै कम चान्स पाइन्छ। अनि साथीभाइहरूसँग पनि विभिन्न उहाँहरूको कार्य व्यस्तताले गर्दाखेरि हामी भेटघाट एकदमै पातलो भएको हुन्छ। तर यही मौका हो दसैँ, जहाँ चाहिँ साथीभाइ, इष्टमित्र सबैसँग भेटघाट हुन्छ, हामी दुःख सुख आदान प्रदान गर्छौँ, रमाइलो गर्छौँ, खानपिन गर्छौँ। अनि त्यसपछि डेफिनेटली दसैँ भनेको चाहिँ असत्यमाथि सत्यको विजय नै हो। हामी अहिले चाहिँ आफूभन्दा ठुलो मान्छेको चाहिँ हातबाट चाहिँ टिका ग्रहण गर्छौँ, आशीर्वाद लिन्छौँ। यही नै हो दसैँको विशेषता।
म परिवारसँगै छु काठमाडौँमा। विगत 5 वर्षदेखि आमा बुवाको काखमा बस्ने सौभाग्य प्राप्त गरेको छु। त्यो हिसाबले परम्परागत हिसाबले जसरी मनाइँदै आइएको थियो त्यसलाई सकेसम्म अझै सरल किसिमले, किनकि म तडक भडक किसिमले चाडपर्व मनाउनुपर्छ भन्ने पक्षमा छैन, अझै सरल किसिमले चाहिँ दसैँ तिहार मनाउने कोसिसमा छु।
यसपालिको दसैँ चाहिँ आज घटस्थापनाको पहिलो दिनै पानी परेको छ, बिहानै पानी परिरहेको थियो। म आशा गर्छु हिले दसैँ नहोस्, एकदमै घाम लागोस्, चारैतिर हरियाली छाओस् र सम्पूर्ण नेपालीको अनुहार खुसी देख्न पाइयोस्। म चाहिँ यसपालिको दसैँ काठमाडौँमै बसेर परिवारका सदस्यमाझ मनाउँदैछु। फेरि पनि एकपटक शुभकामना दिन चाहन्छु। धन्यवाद।
यसपालिको दसैँमा म चाहिँ नि कतै नगएर काठमाडौँमै मनाउँदैछु मेरो परिवारसहित, र सबै तपाईँहरू पनि सबैले दसैँ राम्रोसँग मनाउनुहोस् भन्ने मेरो शुभकामना छ। धन्यवाद।
यस पालिको दसैँ विशेष गरेर मेरो अलिकति हुँदैन, किनभने मेरो अब अलि त्यस्तै छ, जेठो बुवा बित्नु भएको छ, त्यसले गर्दा मेरो यो दसैँ चाहिँ हुँदैन। तर पनि फ्यामिलीसँग बसेर रमाइलो गरेर टाइम पास गरेर दसैँ राम्रोसँग मनाइन्छ र तपाईँहरूले पनि धेरै जुवा तास नखेलेर, धेरै ड्रिङ्क्स नगरेर राम्रोसँग परिवारसँग बसेर राम्रोसँग दसैँ मनाउनु होला, यही भन्न चाहन्छु।
मेरो त एकदम नर्मल छ, खासै no shopping, no heavy food like खसीको मासु त्यस्तो केही छैन। योपालि अलिक स्वस्थ दसैँ मनाउने विचारमा छु।
यसपालिको दसैँ विशेष त म काठमाडौँमै मनाउने गर्छु। हुन त म तराई विराटनगरको मान्छे भए पनि विगत 2 दशकदेखि मेरो दसैँ काठमाडौँमै हुने गर्छ र दसैँ म विभिन्न मठ मन्दिरहरू र विभिन्न शक्ति केन्द्रहरूमा चाहिँ पूजापाठ गरेर विशेष त म दसैँको बेला चाहिँ त्यसरी नै व्यतीत गर्न रुचाउँछु।
नेपालीहरूको महान चाड दसैँको एकदमै बीच भागमा छौँ। राम्रा एकदमै महत्त्वपूर्ण दिनहरू आइरहेको छ। हामीले दसैँमा काटमार पनि गर्ने गर्छौँ। काटमारलाई कमै गरौँ। हुन त काटमार अब यो पहिलादेखि नै चलिआएको चलन हो, यो चलनलाई रोकिहाल्न सक्ने अवस्था पनि छैन। तर हिजो आज काटमारको दसैँभन्दा पनि काटमारलाई रोक्न थालिएको छ। यो एउटा राम्रो पक्ष पनि हो। र नेपाली चलचित्रभित्र दर्शकहरू दसैँसँग सम्बन्धित थुप्रै गीतहरू राख्ने गरिन्छ र दसैँलाई आधार बनाएर कथावस्तुमा पनि प्रस्तुत गरिन्छ। किनभनेदेखि दसैँ भन्ने बित्तिकै एकदमै खुसीको चाड हो, सम्पूर्ण नेपालीहरूको महान चाड हो। त्यस कारणले गर्दा पनि चलचित्रभित्र दसैँलाई प्राथमिकताको साथ राख्ने गरिन्छ। कहिले गीत राखिन्छ, कहिले कथाभित्र दसैँलाई नै प्रस्तुत गरिन्छ। यसरी भन्नुपर्दा दसैँले राम्रो स्थान पाउने गर्छ चलचित्रमा। कार्यक्रममा फेरि पनि कलाकारहरूको दसैँ कसरी मनाउँदै हुनुहुन्छ।
अब यसपालिको दसैँ चाहिँ मेरो टिका चाहिँ काठमाडौँमा हुन्छ। अनि टिकाको दोस्रो दिन चाहिँ म फ्यामिली लिएर बाहिरतिर यसो परिवारसहित बाहिरतिर मनाउन जाँदैछु।
यसपालिको दसैँ चाहिँ अब भनौँ न हरेक वर्ष मनाउने जस्तै नै मनाउने हो, तर यसपालिको दसैँ चाहिँ म आफ्नो आमाको हातको टिका थापिकन म आफ्नो छोराछोरी अहिले विदेशमा छन् होइन, त्यहाँ गएर चाहिँ छोराछोरीलाई टिका लगाउन जाँदैछु। यो चाहिँ मेरो पहिलो दसैँ हो, छोराछोरीहरूलाई गएर टिका लगाउने विदेशमा गएर। म अस्ट्रेलिया जाँदैछु, टिका आमाको हातको टिका थापेर अस्ट्रेलिया जाँदैछु।
दसैँ सदा चाहिँ म तराईको मान्छे, म मधेसे मान्छे, मेरो घर हरियोन सर्लाही र काठमाडौँबाट हरेक दसैँको फुलपातीको दिन म तराई जाने गर्छु, हरियोन जाने गर्छु सपरिवार। र हरियोनमा बुवा आमा हुनुहुन्छ, बुबा आमासँग भेट्ने अथवा त्यहाँ दसैँ मनाउने, अनि त्यसपछि मेरो ससुराली झापा र झापा श्रीमती लिएर म जान्छु र बडो रमाइलोसँग एउटा आत्मीय ढङ्गबाट अलिक माछा मासुको शौकिन मान्छे म, अलिक बढी पनि खान्छु यो दसैँमा। त्यही घुमफिर बसाइ खुवाई विभिन्न कार्यक्रमहरूमा सहभागी हुँदै घरदेखि ससुरालको यात्रा गरेर मेरो दसैँ बित्ने गर्छ।
दसैँ विशेष गरी यसपालि अब फुलपातीको दिन छक्का पन्जा दुई लाग्ने भएर अब यसपालिको दसैँ हल हलमै होला जस्तो छ।
त्यस्तो विशेष केही छैन। दसैँ यसपालि जेनरली घर जाने गरिन्थ्यो, पहिले पहिले ओखलढुङ्गा गइन्थ्यो, त्यो पछि विराटनगर गइन्थ्यो। बुवा बित्नुभएको भर्खर 2 वर्ष भयो। आमा हामीसँगै हुनुहुन्छ काठमाडौँमा। यसपालि काठमाडौँमै एउटा आम नेपालीले मनाउने किसिमले हाम्रो दसैँ हुन्छ।
दसैँ चाहिँ अब केही दिनमा चाहिँ घर जाने प्लान छ। अहिले खासै अब मनाउने विचारमा सोचिसकेको छैन, अब हुँदैछ प्रिपरेसनहरू।
बिदा हुन्छ। बिदा भएको नाताले पहिले बाँकी रहेका केही कामहरू सक्नको लागि पनि यसले यो समय दिन्छ। त्यसको साथसाथै दसैँलाई मैले भेटघाटको सबैभन्दा महत्त्वपूर्ण अवसरका रूपमा लिने गरेको छु र आफन्तहरूसँग टाढा टाढा बस्दाखेरिको अवस्थामा भएका जुन पीर वेदनाहरू छन् त्यो सबै माझ्नको लागि पनि यसले मौका दिएको छ। ठुला बडाहरूको आशीर्वाद लिन, सबैसँग आफन्तहरूसँग भेटघाट गर्न यसले मौका दिन्छ भने एकातिर आनन्दले सबै पहिले भएका कामहरू जुन पहिले टेन्सनका रूपमा हामी बसेका हुन्छौँ त्यो सबै छोडेर केही समय चाहिँ एकदम रिल्याक्स गर्न भन्छौँ हामी, रिल्याक्स गरेर बस्नको लागि पनि यो दसैँले चाहिँ हामीलाई चाहिँ मौका दिएको मैले अनुभव गरेको छु र मेरो दसैँ यसै गरी नै बित्ने गर्छ।
म चाहिँ दसैँ खास गरी अब साथीभाइसँग सधैँ भएको हुनाले म प्रायः दसैँ चाहिँ म चाहिँ फ्यामिलीसँग मान्छु। यसमा पनि फ्यामिलीसँग चाहिँ मान्ने मेरो चाहिँ एउटा प्लान छ।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइपुगिसकेका छौँ। कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि दशैं छ, दशैंलाई रमाइलोसँगले मनाउनुहोस्, आफ्नो परिवारलाई समय दिनुहोस् र दशैंको टिकाको दिन आफूभन्दा ठुलो मान्यजनको हातबाट टिका थाप्नुहोस्, आशीर्वाद लिनुहोस् र आफूभन्दा सानोलाई माया गर्नुहोस्, आशीर्वाद दिनुहोस्। हाम्रो यो अनुरोध छ। हस् त, कार्यक्रमबाट बिदा माग्ने बेला भएको छ। कार्यक्रमको सम्पूर्ण युनिटसहित म कार्यक्रम सञ्चालक राष्ट्र बिदा चाहन्छु। हस् त, नमस्ते, bye, love you all. Himalaya television हेर्दै गर्नुहोला। ह्याप्पी दशैं।